नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले युट्युब च्यानल अन्तर्गतको लोचन टेलिभिजनलाई हर हमेसा अध्यात्मक क्षेत्रको मार्गको लागि, ज्योतिष विज्ञानतर्फको मार्गको लागि अनि साथसाथै जीवनमा भइपरि आएका र जीवनमा जुन घटित घटनाहरूलाई सुख शान्ति समृद्धितर्फ कसरी लाने अनि पर्व विशेषहरूदेखि लिएर सबै विषयवस्तुहरूलाई हामीले कसरी अगाडि बढाउन सक्दछौँ त भन्ने विषयवस्तुहरूमा चर्चा परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष मैले खोज्दै पस्किँदै आइराखेको छु। दर्शकवृन्द, मैले लोचन टेलिभिजन मार्फत श्रृङ्खलाबद्ध रूपमा 12 राशिफलहरूका बारेमा र 12 राशिभित्र रहने व्यक्तिहरूले कुन कार्य गर्दा ठिक हुन्छ, कुन कार्य गर्दा बेठिक छ र के रङ लगाउँदा ठिक छ, लक्की नम्बर के राख्दा राम्रो छ, कता फर्केर खाँदा ठिक छ, कता फर्केर सुत्दा ठिक छ, यस्ता विषयवस्तुहरूको एकदम डिपली सूक्ष्म अध्ययन गरेर मैले यहाँहरू समक्ष पस्केको अवस्था रहेको छ। तसर्थ दर्शकवृन्द, हामीले आजको समय रहेको छ वृश्चिक राशिको। वृश्चिक राशि दर्शकवृन्द, वृश्चिक राशि अन्तर्गत ना नि नु ने अनुराधा नक्षत्र रहेको छ अनि नो या इ यु ज्येष्ठा नक्षत्र रहेको छ अनि साथसाथै पहिलो विशाखा नक्षत्रको तोबाट तितु तेतो विशाखा रहेको छ। 8 प्लस 1 अक्षर विशाखा नक्षत्रको पहिलो एक अक्षर अर्थात् अन्तिम पाउ र अनि साथसाथै अनुराधा र ज्येष्ठा। दर्शकवृन्द, यो नक्षत्र यो राशिमा एउटा यस्तो कडा नक्षत्र छ, जसरी कर्कट राशिको बारेमा मैले अश्लेषाको व्याख्या गरेँ र अनि त्यसै गरी यो ज्येष्ठा नक्षत्र जसलाई ज्येष्ठा भनिन्छ, नो या इ युबाट ए तपाईँको नाम उठेको छ भने तपाईँ ज्येष्ठा नक्षत्रमा हुनुभयो। ज्येष्ठा नक्षत्रले अलिकति पारिवारिक रूपमा अप्ठ्यारो दिने, त्यसको पनि चरण छ। पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ र चौथो पाउको फरक फरक व्याख्या छ। म त्यो डिटेल्स रूपमा यहाँहरूलाई बिस्तारै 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 व्याख्या गर्नेछु र एवं क्रममा जस्तै यहाँहरूलाई हामीले व्याख्या गर्नुपर्ने क्रमको अन्तर्गतमा स्वामी मङ्गल हुनुभयो र ज्येष्ठा हुँदाखेरिको पक्षमा ससुरालीमा यदि केटीको अर्थात् आफ्नो श्रीमतीको दाई हुनुहुन्छ भने बिहा भने तपाईँले ज्येष्ठा नक्षत्र अन्तर्गत पर्नुभएको हुनाले नगर्नुहोस्, किनभने जेठान पिर्ने ग्रह हो यो चाहिँ ज्येष्ठा नक्षत्र, यो त्यति महत्त्वपूर्ण रूपमा रहेको छ नम्बर 1। र नम्बर 2 तपाईँको स्वामी मङ्गल, मेषको स्वामी पनि मङ्गल, मेष राशिको पनि र अनि साथसाथै तपाईँको पनि जुन वृश्चिक राशि तपाईँको हो, तपाईँ हेर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, मन गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ, तसर्थ तपाईँको स्वामी पनि मङ्गल र मङ्गल मङ्गल भनिसकेपछि जुन कि फेरि वृश्चिक र मङ्गलको स्वामी एउटै भए पनि खड्गाष्टको रूपमा मानिन्छ, फेरि आठौँ राशि पर्यो। तसर्थ आठौँ राशि, छैटौँ, आठौँ, बाह्रौँ राशि मध्येमा मेष, मिथुन र अनि तुला त्यति शुभ राशिको रूपमा भने तपाईँको लागि मानिँदैन। कुनै पनि नयाँ कामहरू गर्नु पर्यो भने यी राशि सम्बन्धबाट अलिकति अभोइड अर्थात् अलिक टाढै रहनु भने राम्रो छ। र मङ्गल गणपति बब्बा कति आशुतोष हुनुहुन्छ, जुन रिद्धि सिद्धिका साथ रहनुभएको छ र रिद्धि सिद्धि साथमा रहनुहुने यस्ता गणपति हर हमेसा शुभ कार्यको लागि अगाडि बढी नै रहनुभएको छ। तसर्थ त्यस्ता गणेश स्वामी पाउने वृश्चिक राशिका व्यक्तिहरूले शुक्रबार भने कुनै पनि नयाँ कामहरू नगर्नुहोस्। तपाईँले शुक्रबार तपाईँको लागि त्यति शुभ पनि छैन। कुनै कार्यहरू गर्दाखेरि एकदम बाधा, समस्या, अडचन र पीडाहरू मात्र तपाईँ आफूले बेहोर्नु पर्ने हुन्छ। ख्याल भने गर्नुहोस् है। शुक्रबार न मोटर गाडी किन्नुहोस्, न एडमिसन गर्नुहोस्, न कुनै पनि नयाँ कार्यहरूको लागि अगाडि बढ्नु हो भने तपाईँलाई एकदम अडचनहरू मात्रै रहनेछन् वृश्चिक राशि अन्तर्गत। र अनि साथसाथै दर्शकवृन्द, वृश्चिक राशिको स्वामी मङ्गल हुने भएको हुनाले मङ्गलबार भने चाहिँ अति राम्रो बारको रूपमा रहन्छ। फेरि जुन मङ्गलबार चाहिँ अति राम्रो, अति सबल र अति सहज ढङ्गले कार्यको लागि चाहिँ एकदम बढी व्यवस्थित तरिकाले र व्यवस्थित प्रकृति र व्यवस्थित वातावरणहरूले चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, मङ्गलबार शुभ कार्यलाई तपाईँ अभिप्रेरित भएर कामलाई अगाडि बढाउनुहोस्। तपाईँको लागि भने एकदम राम्रो र उत्सुकताका साथ तपाईँले कामलाई सम्पादन गर्न सक्नुहुन्छ। अनि साथसाथै तपाईँलाई शुभ अङ्क चाहियो, जुन कि अर्थात् कुन दिन काम गर्ने, कुन बार काम गर्ने, कसरी अगाडि बढ्ने, कुन तरिकाले, त्यो मैले तपाईँलाई जानकारी गराउँदाखेरिको पक्षमा दर्शकवृन्द, तपाईलाई 7 या 9 शुभ अङ्कको रूपमा मानिन्छ। तपाईँको स्वामी मङ्गल, मङ्गलले हरमेसा बिजोरलाई लिन्छ। फेरि मङ्गल अलि रातो वर्णको रूपमा र अलिकति कडाको रूपमा रहन्छ। वृश्चिक राशिवाला स्वामी भएका मान्छेले एग्रिकल्चर कृषिमा लगानी गर्नु भने फाइदामन्दमा रहन्छ। अनि तपाईँले सरकारी जागिरको लागि पनि पढ्नुभयो भने राम्रो रहन्छ। अनि साथसाथै तपाईँ आफूले अलि रिसर्च खालको बेस, साइन्टिफिक रिजनमा जस्तै रिसर्च खालका बेसहरूलाई पनि तपाईँले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र अनि अर्को चाहिँ अध्यात्म क्षेत्रलाई पनि तपाईँलाई धेरै हदसम्म राम्रो हुन्छ। यदि तपाईँ स्टुडेन्ट्स भएर पढ्दै हुनुहुन्छ भने यिनीहरू सब्जेक्टलाई तपाईँले अगाडि बढाउनुहोस्। तपाईँको ग्रह गोचरलाई राम्रो तरिकाले चाहिँ तपाईँको केलाएर हेर्ने ज्योतिषलाई देखाएर तपाईँ अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको लागि सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू भने हर हमेसा यसबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि भने अति राम्रो र सहज ढङ्गले कार्य गर्ने मार्गहरूको रूपमा रहने भयो दर्शकवृन्द। यो भयो तपाईँको वृश्चिक राशिको अध्ययनको क्रम। र अनि वृश्चिक राशिको स्वामी मङ्गलले जुन वस्त्रको पक्षमा कालो र हरियोलाई भने फिटिक्क लिँदैन नि, फेरि कालो हरियो तपाईँले लाउन मिलेन। कालो तपाईँको चाहिँ त्यति शुभको रूपमा भएन र हरियो पनि त्यति शुभको रूपमा मानिएको छैन। अनि साथै तपाईँले लगाउने वस्त्र थोरै रातो रातो कलर प्रयोग गर्नुहोस् या स्काई ब्लू लिनुहोस्, क्रिम लिनुहोस् र ब्राउन लिनुहोस्, पिङ्क लिनुहोस्, एकदम बढी राम्रो पक्षमा पनि रहने हुनाले रातो नै तपाईँको लागि स्वामी भयो हुनाले पहेँलो पनि तपाईँले प्रयोग गर्न भने सक्नुहुन्छ। र अनि परमार्थिक जीवनयापन गर्नको लागि बनाएको तात्पर्य आर्थिक समृद्धि उन्नति प्रगतिको लागि दैनिक तपाईँले 108 पटक ओम गं गणपतये नमः मन्त्र जप्ने गर्नुहोस्। जब तपाईँले 108 पटक चाहिँ ओम गं गणपतये नमः मन्त्र जप्नुभयो भने पक्कै यसमा तपाईँलाई ग्रहले राम्रो साथ पनि दिन्छ, सफलता पनि दिन्छ र सक्सेस र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू पनि रहन्छ। र अनि साथसाथै दर्शकवृन्द, हामी पृथ्वी तलबाट अति नजिक ग्रहको रूपमा पनि मानिन्छ मङ्गललाई, धेरै नजिकको रूपमा मानिन्छ। जस्तै मङ्गल ग्रहमा धेरै यात्रुहरू अर्थात् जो हुनुहुन्छ रिसर्च खालका मान्छेहरू पनि पुगिसक्नु भएको र मङ्गल अति तातो ग्रहको रूपमा पनि रहेको छ। मङ्गल जुन अति तातो र अलिकति कडक ग्रहको रूपमा पनि भएको हुनाले मङ्गलभित्र मान्छेहरूले पानीको पनि पुर्याइसकेको अवस्था र परिस्थितिहरू पनि रहेको छ, जुन कि तपाईँ हामीले यो एकदम अहिले आजकल बढी सुन्न पनि पाइराखेका छौँ, देख्न पनि पाइराखेका छौँ र अनि हामीले मनन र चिन्तन पनि गर्न पाइराखेका छौँ। र अनि साथै तपाईँले दर्शकवृन्द, अब तपाईँको स्वामी मङ्गल गणपति बाबा हुनुभयो, तपाईँले घरलाई कस्तो रङ लगाउने त? तपाईँको यो उत्सुकता हुनसक्छ, तपाईँको एकदम जागरता पनि हुनसक्छ। र अनि साथसाथै त्यो उत्सुकता त्यो जागरताको लागि भने रङ थोरै तपाईँले maroon, red, pink, brown, orange, cream झल्कने लगाउनुहोस्। तपाईँले रातो भने लगाउनुहोस्, अवश्य पनि लगाउनुहोस्। र विशेष गरेर तपाईँले किचनमा थोरै तपाईँ आफूले पहेँलो पहेँलो झल्कने अनि अलि रातो रातो झल्कने लगाउनुहोस्, किनभने त्यो आग्नेय कोण पनि छ तपाईँको किचन, पूर्व र दक्षिणको आगोको कोण हो, तैपनि त्यसमा उसै पनि रातो हुन्थ्यो, तर तपाईँको स्वामी पनि मङ्गल परेको कारणले गर्दा रातो यदि प्रयोग गर्नुभएको खण्डमा ग्रहले तपाईँलाई धेरै हदसम्ममा राम्रो साथहरू दिनेछ, सफलताहरू दिनेछ र उन्नति प्रगतिको वातावरण र सक्सेसको पनाहरू पनि अवश्य पनि प्रदान गर्ने रहेको छ। एक त्यो भयो। र दोस्रो पक्षमा तपाईलाई बिजोर अङ्कको मैले व्याख्या गरेँ। बिजोर कसरी प्रयोग गर्ने त? बिजोर प्रयोग गर्दाखेरि यदि तपाईँले गाडी किन्दै हुनुहुन्छ, बिजोर अङ्कको गाडी किन्नुहोस्, पछाडि बिजोर नम्बर आओस्। अनि अर्को तपाईँले रङ प्रयोग गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले मरुन कलर, क्रिम कलर अहिले मैले व्याख्या गरेँ त्यही अनुसारको गाडीमा प्रयोग गर्नु, जुन वस्त्र तपाईँले धारणा गर्नुहुन्छ त्यही अनुसारको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि साथसाथै तपाईँले भोजन ग्रहण गर्दाखेरिको पक्षमा मङ्गल दक्षिणको मालिक भएको कारणले गर्दाखेरि दक्षिणै फर्केर चाहिँ नगर्नुहोस्। फेरि वास्तुशास्त्र अन्तर्गत र हाम्रो वैदिक विधि अन्तर्गत दक्षिणपट्टि यमको वास हुने भएको कारणले गर्दाखेरि दक्षिण फर्केर भोजन ग्रहण गर्न त्यति उपयोगी र राम्रो र सबल पक्षहरू भने मानिँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईलाई भोजन ग्रहणको क्रममा आफ्नो राशि स्वामी दक्षिणको मालिक भए तापनि तपाईँले दक्षिण फर्किएको चाहिँ जुन इनर्जेबल हुँदैन, जुन खाएको अन्न जुन छ, जुन त्यो अन्न अनाजले हामीलाई जुन सन्तुष्टि दिनुपर्ने हो, त्यो सन्तुष्टिको पनाहरू भने प्राप्त हुँदैन। तसर्थ हामीले भोजन ग्रहण भने कि पश्चिम फर्किनुहोस्, कि पूर्व फर्किनुहोस्, या त तपाईँ उत्तर फर्किनुहोस्। त्यो गर्दाखेरि तपाईँको लागि धेरै उपयोगी र धेरै राम्रो पक्षहरू पनि रहनेछ। र अर्को पक्षमा दर्शकवृन्द, अब यो एउटा विषयवस्तु भयो। र अर्को विषयवस्तुको क्रममा तपाईको लागि जुन स्वामी मङ्गल भएको कारणले गर्दाखेरि वैवाहिक लाइफलाई भने तपाईले सकेसम्म तुलासँग अनि मिथुनसँग र मेषसँग भने नगर्नुहोस्। तपाईले वैवाहिक सम्बन्ध यी तीन राशिहरूसँग गर्नु भएन र कुनै पनि साझेदारी या पार्टनरसिप सम्बन्धीको कार्य पनि यी तीन राशिबाट तपाईले अभोइड गरिदिनुहोस्। यी तीन राशि तपाईको लागि त्यति उपयोगी र राम्रो र सबल पक्षको वातावरण र परिस्थितिहरू भने रहने छैन। यो विवाहको केस हो। र अनि तपाईँ आफूले जुन अब यसमा रङको रातोको प्रयोग गर्नुभयो अनि वस्त्रहरू रातो प्रयोग गर्नुभयो भने शयन पनि थोरै रातो तपाईँले बेडसिट गर्नुहोस्। तपाईँले पर्दा लाउँदाखेरि पनि थोरै रातो रातो कलरको पर्दाहरू प्रयोग गर्नुभयो भने तपाईँको लागि धेरै उपयोगी र धेरै राम्रो हुन जान्छ। अनि यहाँले गणपतिको आराधना गर्नुपर्ने हुन्छ। गणपति जुन ओम गं गणपतये नमः मन्त्रलाई दैनिक 108 तपाईँ आफूले जप गर्ने गर्नुभयो भने ग्रहले तपाईँलाई कहीँबाट पनि छुँदैन र दुःख पनि दिँदैन दर्शकवृन्द। र साथसाथै अब मैले यहाँहरूलाई व्याख्या गर्नुपर्दाखेरि चाहिँ कुनै पनि कामहरू गर्दा यदि गर्दाखेरिको पक्षमा गणेशजीलाई सम्झिनुहोस् र अनि थोरै लड्डु मुखमा हालेर खाएर तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस्। हर हमेसा तपाईँलाई ग्रहले राम्रो सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू प्रदान गरेर जान्छ। र हामीले दर्शकवृन्द तपाईँहरूलाई यो युट्युब च्यानल मार्फत एकदम बढी उपयोगी टिप्सहरू जुन जीवनयापनको लागि कुन विषयवस्तु गर्दा हुन्छ, अथवा मैले त अहिले चाहिँ तपाईँहरूलाई 12 राशिहरूको बारेमा व्याख्या गरिराखेको छु, जुन कि हामीले समय सान्दर्भिक हामीले आफ्नो जीवनयापन, सुख शान्ति समृद्धि, इज्जत प्रतिष्ठा, मान सम्मानहरूका विषयवस्तुहरू प्राप्त गर्नको लागि हामीले हरमेसा सकारात्मक बाटोतर्फ हामी उन्मुख भएर जानुपर्ने हुन्छ। जब हामी सकारात्मक बाटोतर्फ उन्मुख भएर जान्छौँ तब मात्र हामी सफल हुन्छौँ। यदि हामीले सकारात्मक बाटोलाई चाहिँ तपाईँको क्याच गर्न सकेनौँ, त्यसलाई हामीले लिन सकेनौँ भने हामी बिग्रिन्छौँ। तसर्थ तपाईँ वृश्चिक राशिमा हुनुहुन्छ भने दर्शकवृन्द जुन हाम्रो प्रोग्रामलाई तपाईँहरूले हेर्दै हुनुहुन्छ, यो जुन टिप्सहरू मैले तपाईँहरूलाई व्याख्या गरेको छु, यो टिप्सलाई अनुसरण गर्नुहोस्, जीवन अवश्य पनि समृद्धि भएर जानेछ। र म अरू एपिसोडहरूका बारेमा, अरू राशिहरूका बारेमा म व्याख्या गर्दै जानेछु। आजको लागि वृश्चिक राशिको जुन टिप्सहरू जुन रहेका छन् त्यसबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको समय सुख शान्ति समृद्धि उन्नति प्रगति मान सम्मान इज्जत प्रतिष्ठाका साथ बिदोस् भन्दै म बिदा हुन्छु। नमस्कार।